जय श्री कृष्ण। हरिपरिवर्तिनी एकादशीको दिनमा कसरी व्रत बस्ने, के खाने के नखाने सम्पूर्ण जानकारी म हजुरहरूलाई लिएर आइसकेको छु। स्वागत छ, म शास्त्री सन्तोष। तपाईहरूले धर्म, संस्कार, संस्कृति, आफ्ना ती व्रत विधानहरू अनि पर्वहरूमा के गर्ने के नगर्ने सम्पूर्ण जानकारी म यही शास्त्री सन्तोष युट्युब च्यानल मार्फत राख्नेछु। यदि पहिलोपटक हुनुहुन्छ भने राख्दै आएको छु र राख्ने पनि छु। यदि पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक अनि कमेन्ट केही छ भने कमेन्ट गर्नुहोला है त। हरिपरिवर्तिनी एकादशी भगवान हरिले कोल्टे फेर्ने दिन भनेर यो हरिपरिवर्तिनी एकादशीलाई लिइन्छ। कतिले यसलाई चाहिँ अब हाम्रो वामन एकादशी पनि भनिन्छ, कतिले जयन्ती एकादशी पनि हामीले के भनिन्छ भन्ने गरिन्छ। अब विशेष गरी अब यस दिन हामीहरूले व्रत बस्नेहरूले सर्वप्रथम गंगाजलले स्नान गर्नुहोला। स्नान पश्चात हजुरहरू फेरि आफ्नै घरमा अब कुन कुन भगवानहरूलाई पूजा गर्नुहुन्छ, पहिला सुरुमा स्नान गरेपछि जप ध्यान गर्नुहोला। अनि त्यसपछि भगवानहरूलाई पूजा गर्ने बेलामा जस्तै अब विष्णुजीलाई चाहिँ पूजा गर्दाखेरि सर्वप्रथम स्नान गराइदिनु होला। स्नानपछि त्यहाँ कुश राखेर आसनहरू दिने, त्यसपछि जलहरू चढाइदिने अनि पाद्य जल अर्घ्य जलहरू चढाइदिने, त्यसपछि दुध दही घिउ महले स्नान गराइदिने। स्नान गराइदिइसकेपछि फेरि अब त्यहाँ श्रृङ्गार गरिदिएर त्यो घिउ लगाइदिएर श्रृङ्गार गरिदिएर धूप दीप नैवेद्य आरती, त्यसपछि त्यहाँ तुलसी पत्रहरू चढाइदिएर हजुरहरूले बिहानमा यसरी पूजा गर्न सक्नुभयो। र अर्को कुरा, व्रत भनिसकेपछि एकादशीको व्रतभन्दा अघिल्लो दिन जस्तै हामीले बुझ्नुपर्छ दशमीको दिनमा 18 गते हाम्रो हरिपरिवर्तिनी एकादशी परेको छ भने 17 गते नै हजुरहरूले के गर्नुपर्छ, सकेसम्म मांस लसुन प्याजहरू नखानुहोला। र 19 गते पनि व्रत तोडेको अर्को दिन पनि हजुरहरूले सकेसम्म लसुन प्याजहरू मांस आदि कुराहरू चाहिँ नखानुहोला। एउटा व्रतको नियम छ, व्रतको विधान छ। व्रत गरेको भनेको भोकै बस्नु मात्रै नभएर समग्र के हो, एउटा हाम्रो जीवनको यो चक्रलाई पनि निर्धारण गर्ने कुरा हो क्या, त्यसले चाहिँ आकलन गरिरहन्छ। हो, व्रत राम्रोसँग गरियो भने स्वस्थ बनिन्छ, हामीलाई धेरै गाह्रो हुँदैन। व्रत एकदमै अब हुन्छ नि, त्यो व्रतको नाममा भोको मात्रै बसियो भने पनि धेरै बिरामी पर्ने सम्भावना हुन्छ। त्यसै कारणले गर्दा हजुरहरू व्रत बस्दाखेरि सकेसम्म आफ्नो स्वास्थ्य अवस्था हेरेर आफ्नो अनुकूल के गर्नुहोला, व्रत बस्नुहोला। अनि अब जस्तै रसोला भयो कति दिन भन्नुहुन्छ, 5 दिन अथवा 7 दिन पश्चात हजुरले के गर्नुहोला, यो एकादशीको व्रत बस्न सकिन्छ। बिहानमा त व्रत सकियो, अब भन्नु खोजेको व्रत होइन पूजा सकियो, दिउँसो के गर्ने? प्राय गरी दिउँसोमा चाहिँ हजुरहरूले कुरा काट्ने कामहरू नगर्नुहोला। अनि सँगै अरूको विषयमा चर्चा परिचर्चा किन गर्नु पर्यो, विशेष गरी भगवान् हरिकै नाम सङ्कीर्तन गर्ने, जप गर्ने, धेरैभन्दा धेरै उहाँको गुणगान गाउने प्रयास गर्नुहोला। हरिपरिवर्तिनी एकादशीको व्रत कथा पनि यही च्यानल मार्फत आउनेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अन्य कुनै प्रश्नहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है, किनभने अब कतिपय कुराहरू बोल्दा बोल्दै पनि बिर्सिएको हुन्छ र कतिपय कुराहरू बोल्दा बोल्दै नयाँ कुरा नि आएको हुन्छ। हजुरहरूले भन्ने कुरा नपर्न पनि सक्छ र हजुरहरूले भन्न सोचेको भन्दा धेरै कुरा पर्न पनि सक्छ। त्यसै कारणले गर्दा अब सर्वप्रथम त त्यही हो, जुठा सुत्केरो परेको छ भने व्रत त गर्नु भएन। अनि पश्चात अब दिनभरि यस्तो गरिसके साँझ ठ्याक्क सूर्यास्त हुने बेलामा हजुरहरूले त्यो सन्ध्याकालमा जप ध्यानहरू गरेर त्यसपछि अब हजुरले आरती गर्न सक्नुभयो। आरती पश्चात हजुरहरूले अब के खानुहुन्छ, दिनमा अब दुध दही यस्ता कुराहरू खान सकियो, फलाहार खान सकियो। तर अब स्वास्थ्य अनुसार हेरेर जस्तो अब हजुरहरूले सकेसम्म भातै नखानु होला। अब आफ्नो अवस्था हेरेर औषधि खानुहुन्छ भने विचार गर्नुहोला। जस्तै गर्भिणीहरूले चाहिँ यो व्रत नगर्नुहोला 6 महिनापछि, अनि त्यसपछि वृद्ध बालकहरूलाई पनि छुट छ, अनि त्यसपछि सँगै आतुरहरूलाई पनि छुट छ। कुनै औषधिहरू लिनुहुन्छ भने पनि अब हजुरहरूले आफ्नो स्वास्थ्यलाई हेरेर मात्रै त्यो काम गर्न म अनुरोध गर्छु, यो व्रत गर्न अनुरोध गर्छु। साँझ फेरि धूपदीप नैवेद्य तुलसी पत्र अर्पण गरिसकेपछि अब के खाने, अब फलाहार खाने हो कि अब धेरै पानी पिउनु, अब पानी पिउनु होला है, विशेष भनेको पानी पिइसकेपछि बल्ल दुध दही घिउ मह के के खानुपर्छ हजुर खान सक्नुहुन्छ। मह त व्रतको दिन खानु भएन। अनि त्यसपछि अब हजुरहरूले साँझ यसरी व्रत बसेर अब के खाने, अब जस्तै अब हजुरहरूले दुधहरू खानु सक्नुभयो, फलारहरू खान सक्नुभयो, स्वास्थ्यलाई हेरेर के आफ्नो स्वास्थ्य कस्तो छ त्यो अनुसार हेरेर फलार खानुहोला। भोलिपल्ट फेरि विष्णुजीको पूजा गरिसकेपछि जस्तै दही अनि सुन चाँदी दान भनेको छ यसको पारायणमा, अथवा अब हजुरहरूले यो व्रत गर्दाखेरि जति बेला हुन्छ यस्ता यस्ता कामहरू चाहिँ गर्न नभुल्नुहोला। सँगै दान गर्नुहोला, दुध दही सुनहरू दान गर्नु भनिएको छ, दान गर्नुहोला। र व्रत बसिरहँदाखेरि सदा धेरै ओम नमो भगवते वासुदेवाय मन्त्र जपिरहनु होला है त। हस्, अब हाम्रो यही 22 गते नै होला सायद ग्रहण लागेको छ। ग्रहणको विषयमा पनि भिडियो आउनेछ। अनि सँगै ग्रहण पश्चात हजुरहरूले फेरि 16 श्राद्ध सम्बन्धी भिडियोहरू पनि आउने नै छ। यही भाद्र महिनाको 22 गते आइतबार दिउँसो 1 बजेबाट 1 बजे 11 मिनटबाट चाहिँ सूतक लाउँछ। अनि त्यसपछि यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने अब यो व्रत गर्नेले विशेष गरी यो चन्द्रग्रहण लाग्नेले, जस्तै यहाँ धेरैलाई लागेको छ, कतिलाई शुभ छ, कतिलाई अशुभ छ, कतिलाई कष्टम छ, एकदमै ध्यान दिनुपर्छ यो बेलामा के गर्ने के नगर्ने भनेर। त्यसपछि हजुरहरूलाई अब यो भिडियोको जानकारी चाहिँ यस्तो ग्रहणको सम्बन्धी जानकारी म अर्को भिडियोमा ल्याउने छु। अहिले पनि सामान्य सरसो जानकारी गराएँ, फेरि पितृपक्ष आउँदैछ, फेरि नवरात्र आउँदैछ, सम्पूर्णलाई म भिडियो फेरि अर्को भागमा गराउनेछु। अर्को अर्को भागहरूमा हजुरहरूले चाहिँ आज हरिपरिवर्तिनी एकादशी व्रत सम्बन्धी केही प्रसङ्गहरू सुन्नुभयो, केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। राधे राधे।